राखिदिनु है। यता केही देखिँदैन के हो?
मेरो साइड लगाइदिनु ल।
ओम गुरुदेव।
खोइ
नमस्कार, हामी शारदा मन्दिर सेवा समितिबाट गोकर्णेश्वर महादेवको दर्शन गर्नको लागि कलश यात्रासहित
पल्लो बाजे कुरो बोलाएको हुँदै हो।
हामी आदरणीय श्री गुरु श्री हरिश्चन्द्र तिमल्सिनाजीको साथमा हामी गोकर्णेश्वर महादेवको प्राङ्गणमा गइरहेका छौँ।
राधेश्याम प्रभु राधेश्याम, सम्पूर्णलाई श्रीमन्नारायण।
हाम्रो यो कलश यात्रा टोली हामी सँगसँगै छन् र हामी लगभग
कुरो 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 बिजी।
ठिक छ, जम्मा लगभग हामी 1 घन्टा भयो हामी दक्षिण ढोकाबाट आएको। यहाँ गर्मी पनि भइरहेको छ।
अगाडि जानु
बिहानको यो लगभग कति 10 बजेको होला, 10 बजेको 10:30 बजेको छ।
10:30 भइसक्यो।
हामी 1.5 घन्टा 9 बजे हामी मन्दिर चारधाम मन्दिर प्राङ्गणबाट हिँडेका थियौँ।
उयो हो भाइ, उयो हो, उयो हो।
अब हामी गोकर्णेश्वर मन्दिरमा आइपुग्न आँटेका छौँ।
भने त हो नि, हाम्रो बिहान टोली नै सुपर फास्ट। बिहान हिँड्ने बानी भएको बिहान टोली पऱ्यो कुदिहाल्छन् होइन।
शीतल अडिने पायो आनन्द आउने। घाम हुँदैन कि भनेर, घाम हुँदैन कि।
अध्यक्षले कुदा कुदैछन्।
शारदा मन्दिरबाट हामी यहाँ गोकर्णेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। लगभग हामीलाई 1.5 घन्टाको समय लागेको छ।
दाइ कति दाइ कति पापको काम हेर्नु त यत्रो
पानी खुवाइदिने हो सर, पानी खुवाइदिने हो सर। मन्दिर प्राङ्गणमा हामी प्रवेश गर्दैछौँ। गोकर्णेश्वर महादेव हामी प्रवेश गरिरहेका छौँ। आजको हाम्रो यो कलश यात्रा शारदा मन्दिरदेखि गोकर्णेश्वर